दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म तुल्सी अर्याल। दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीले नेपाललाई पनि छोइसकेको स्थिति छ। नेपालमा आज मात्रै एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेको स्थिति छ र कतार एयरलाइन्सको जहाज मार्फत चैत 4 गते नेपाल आउनुभएकी 65 वर्षीय वृद्धमा आज कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको स्थिति छ र कोरोना भाइरस रोकथामका लागि सरकारले जारी गरेको लकडाउनको आज 10औं दिन। आज पनि लकडाउनको पालना गर्दै अति आवश्यक बाहेक मानिसहरू र सवारी साधन चलेका छैनन् भने अनावश्यक रूपमा हिँड्नेलाई कारबाही पनि गरिएको छ। दर्शकवृन्द, कोरोनाको पछिल्लो अवस्था हेरेर अनिवार्य रूपमा विदेशबाट आएकालाई क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई सरकारले थप कडाई गरेको स्थिति छ। र दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराऊ, पछिल्लो समय चीनको हुबे प्रान्तबाट सुरु भएको नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण यति बेला 203 राष्ट्र प्रभावित भएका छन् र विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण 48,000 भन्दा बढीको मृत्यु भइसकेको स्थिति छ भने कोरोना भाइरसका कारण 9,55,000 बढी संक्रमित भइरहेको स्थिति छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण निको हुनेको संख्या पनि उल्लेखनीय रहेको छ र पछिल्लो समय कोरोना भाइरसबाट संक्रमित भएका बिरामीहरूको 2 लाखभन्दा बढी चाहिँ उपचार पश्चात निको भइरहेको स्थिति पनि छ र यसै गरी कोरोना भाइरसका कारण सबैभन्दा बढी अमेरिकामा संक्रमित देखिएका छन्। दर्शकवृन्द, अमेरिकामा पछिल्लो तथ्याङ्क अनुसार 2,15,000 बढी मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भइरहेको स्थिति छ भने सबैभन्दा बढी मानिसको मृत्यु इटालीमा भएको स्थिति छ। र दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराऊ, इटालीमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या अहिले 13,000 नागेको छ र त्यसै गरी स्पेनमा पनि कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या अत्याधिक रहेको छ र यहाँलाई जानकारी गराऊ, पछिल्लो तथ्याङ्क अनुसार स्पेनमा 10,000 भन्दा बढीको कोरोना भाइरसकै कारण मृत्यु भइरहेको स्थिति छ। र कुरा गरौँ छिमेकी राष्ट्र भारतमा पनि यति बेला कोरोना भाइरसका संक्रमितहरू निकै नै बढिरहेको स्थिति छ र पछिल्लो तथ्याङ्क अनुसार भारतमा 2,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमणको पुष्टि भइरहेको स्थिति छ भने 58 जनाको चाहिँ कोरोना भाइरसकै कारण मृत्यु भएको छ। दर्शकवृन्द, यहाँहरूलाई अघि पनि मैले जानकारी गराइसके, नेपालमा आज एकजनामा थप कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेको छ र यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 6 पुगेको छ। र यहाँलाई थप जानकारी गराउँ, अहिले 6 जना मध्ये एकजना चाहिँ उपचार पश्चात नेपालमा चाहिँ पूर्ण रूपमा निको भइरहेको स्थिति छ भने अन्य 5 जनाको चाहिँ विभिन्न अस्पतालमा पनि उपचाररत हुनुहुन्छ र हामीलाई प्राप्त जानकारी अनुसार उहाँहरूको स्वास्थ्य अवस्था पनि सामान्य रहेको छ। र दर्शकवृन्द, यस विशेष प्रस्तुतिमा हामीले तपाईहरूलाई लकडाउनको सुरुवातको दिनदेखि नै विभिन्न अवस्थामा लकडाउनको प्रभावकारिता के कस्तो रहेको छ यसबारे हामीले तपाईलाई हाम्रा जिल्ला संवाददाता त्यसै गरी सम्बन्धित निकायका व्यक्तित्वसँग कुराकानी गरेर यहाँहरूलाई निरन्तर अपडेट गराइरहेका छौँ। र आज पनि हामीले विभिन्न जिल्लाहरूको अवस्था के कस्तो रह्यो, लकडाउन कतिको प्रभावकारिता रहेको छ र यदि तपाईहरूका केही गुनासा छन् भने तपाईहरूका लागि हाम्रो हेल्पलाइन पनि खुला रहेको छ र त्यसबाट तपाईँले केही गुनासा छन् भने, केही सोध्न चाहनुहुन्छ भने तपाई हाम्रो हेल्पलाइन मार्फत जोडिएर पनि आफ्ना गुनासा समस्याहरू राख्न चाहनुहुन्छ। र यति बेला हाम्रो स्टुडियो वानमा शान्तिजी पनि हुनुहुन्छ र थप जानकारी अब तपाईलाई स्टुडियो वानबाट।
धन्यवाद तुलसीजी। पक्कै पनि यति बेला विश्वभर कोरोनाको त्रास छाएको छ। कोरोना भाइरसले विश्वलाई नै एउटा आतंकित पारेको छ भने कोरोना भाइरसले भयावह रूप पनि लिइसकेको अवस्था छ। विश्वका 103 देशभन्दा बढी देश चाहिँ प्रत्यक्ष रूपमा कोरोना भाइरसबाट प्रभावित भएका छन्। यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ। नेपालमा 5 जनामा चाहिँ कोरोना भाइरसको पुष्टि भइसकेको अवस्थामा आज मात्र थप एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेको अवस्था हो भने देश लकडाउन गरेको आज 10 दिन पनि भइसकेको अवस्था हो। देश लकडाउनको 10औं दिनमा चाहिँ थप एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। आज मात्र स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन मार्फत चाहिँ थप एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको घोषणा गरेको अवस्था हो भने अब देशको लकडाउनको कुरा गर्दा 10औं दिनसम्म आइपुग्दा लकडाउनको पालना भने एकदमै प्रभावकारी रूपमा भएको देख्न सकिन्छ। फेट्टफुट्टो रूपमा केही सवारी साधनहरूले लकडाउनको पालना नगरे पनि विशेषतः 10औं दिनसम्म आइपुग्दा भने लकडाउनको पूर्ण रूपमा पालना भएको छ भन्न सकिन्छ देशभरि नै। यसमा विशेष गरेर सुरक्षाकर्मीहरूले तदारुकताका साथ तल्लीन भएर लागि परेका छन् भने त्यसैगरी स्थानीय तहका जनप्रतिनिधिहरू पनि लागि परेको अवस्था छ।
हजुर शान्तिजी, यस विषयमा हामीले पछि पनि कुरा गरौँला। यति बेला भने हामीसँग शेरबहादुर पुन डाक्टर, वरिष्ठ डाक्टर शेरबहादुर पुनजी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, भर्खरै पनि आज थप एकजनामा चाहिँ नेपालमा कोरोना भाइरस संक्रमित पुष्टि भइरहेको स्थिति छ र यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 6 पुगेको छ र यति बेला देश लकडाउनको स्थितिमा पनि छ। धेरै मानिसहरू चाहिँ घरभित्र बसिरहेको स्थिति छ र यति बेला विशेष गरी घरभित्र बस्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के छन्, यसबारे जानकारी गराउनुहोस् न कार्यक्रमको सुरुवातमा।
हजुर, यो अब अहिले लकडाउनको अवस्था छ नेपाल, त्यो कारणले गर्दाखेरि पक्कै पनि हामी सबैजना चाहिँ अब घर घरमा बसिरहेको अवस्था हो र घरमा बस्दाखेरि चाहिँ बाहिर जान नमिल्ने भएको हुनाले चाहिँ अलिकति खानपानमा ध्यान दिनु पर्यो र सँगसँगै पक्कै पनि अब यो सरकारले यो खुल्ला नगरेसम्म चाहिँ हामीहरू अलिकति इमान्दारिता पनि देखाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ हामी जथाभावी बाहिर आफू मनखुसी जाने अनि समूह समूह भेट हुने अथवा एक परिवार चाहिँ अर्को परिवारको घरमा गएर चाहिँ एउटा समूहमा गएर चाहिँ रमाइलो गर्ने, यस्तो खालको कुराकानीहरू चाहिँ यस्तो खालको काम कर्तव्य यस्तो जुन मैले भन्दै गरेको यो जुन हामी समूहमा बस्ने अथवा रमाइलो गर्ने यो समय होइन। त्यो खालको चाहिँ हामी आफ्नै घरमा आफ्नो परिवार बिच चाहिँ त्यो गर्न सकिन्छ। र मैले अलिकति यसमा थप्न चाहेको कुरो के हो भन्दाखेरि यो गर्दै गर्दाखेरि चाहिँ हामीहरूमा अलिकति यो शारीरिक क्रियाकलापहरू अलिक कम हुन जान सक्ने सम्भावना हुन्छ, जसले गर्दाखेरि मानिसहरूमा पहिले नै दीर्घ रोग भएको अवस्था रहेछ अथवा हुन सक्ने सम्भावना रहन्छ। जस्तै तपाईँ हामीलाई थाहा छ नेपालीहरूमा धेरै यो उच्च रक्तचाप भयो, मधुमेह भयो, युरिक एसिडको समस्याहरू भयो, यस्ता खालका जुन समस्याहरू छ र त्यसका लागि जो जसले चाहिँ शारीरिक क्रियाकलापहरू गरिराख्नु भएको छ उहाँहरूले चाहिँ खानपानमा अलिकति ध्यान दिनुपर्ने हुन्छ र त्यसको लागि पोषणविद अथवा आफ्नो सम्बन्धित जुन चिकित्सक हुनुहुन्छ उहाँसँग चाहिँ सल्लाह लिँदाखेरि अझ राम्रो हुन्छ।
हजुर डाक्टर साहब, जुन अहिले विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसलाई लिएर यति बेला विश्व आक्रान्त भइरहेको स्थिति पनि छ र पछिल्लो तथ्याङ्क हेर्ने हो भने 203 राष्ट्र पनि कोरोना भाइरसबाट प्रभावित भइरहेको स्थिति छ र यसलाई लिएर चाहिँ धेरै नेपालीहरू चाहिँ डराइरहेको स्थिति छ, त्रसित भइरहेको स्थिति छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो त्रसित भएर यो समयमा हामी त्रसित भएर बस्ने अवस्था होइन। यसमा चाहिँ हामीले सम्बन्धित निकाय अथवा सरकारलाई साथ दिने समय पनि हो र हामीले यदि केही गरी इमान्दारीका साथ जुन फैलिन नदिनको लागि जुन जुन उपायहरू अप्नाइरहेको छौँ त्यसलाई चाहिँ हामीले अनुसरण गर्नुपर्ने हुन्छ। पहिलो कुरो यहाँ नडराउनुहोस् भन्नुको कारण मैले एउटा फर्स्टमै सुरुमै भन्न चाहेँ, त्यो भनेको चाहिँ जति पनि यो जुन सङ्क्रमितको जुन सङ्ख्या अहिले आइरहेको छ अथवा हामीले थाहा पाइरहेका छौँ ती सबै आयातित हुन्, भनेको मतलब विदेशबाट आएका हुन् र यो हाम्रो पक्कै पनि समुदायमा फैलिएको अवस्था होइन। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला त्यतातिर हामीले ध्यान दिनु पर्यो र मैले भनिहालेँ हामीहरूमा चाहिँ एक प्रकारको यो समयमा धेरै मात्रामा चाहिँ उही कति मरेर कतिजना चाहिँ थपिए भन्ने कुराहरू बढी मात्रामा एकदम कान ठाडो पारेर बसिरहेको अवस्था छ। तर त्यहाँ एउटा अर्को एउटा पनि तथ्याङ्क छ जहाँ चाहिँ लाखौँ मान्छेहरू चाहिँ उपचार पश्चात घर गएको अवस्था पनि छ। मैले यति मात्र भन्न खोजेँ कि कोरोना लाग्ने बित्तिकै या सङ्क्रमण हुने बित्तिकै मरिहाल्छ, हेर्ने नहुने, त्यस्तो खालको चाहिँ अवस्था होइन। हामी त्यहाँबाट चाहिँ त्यो खालको मनस्थितिमा अहिले गुजिरहेको देख्छु र जति पनि मानिसहरू मेरो सम्पर्कमा आउनुहुन्छ या कुराकानी गर्नुहुन्छ उहाँहरूले सबैले चाहिँ कतै यो कतै लाग्यो कि लागिहालेपछि मर्ने हो कि भन्ने यो जुन एउटा हाम्रो जुन मनस्थितिमा एउटा गहिरो छाप परेको छ त्यसलाई चाहिँ हामीले हटाउन पनि जरुरी छ। र त्यतिन्जेलसम्म चाहिँ अब हामीहरूले फेरि यसको मतलब यो पनि होइन हामी हाम्रो देशमा कहिले पनि आउँदैन, आउने ग्यारेन्टी छैन भनेर भन्ने पनि होइन, हामी भन्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामी नेपाल चाहिँ अब पहिलो दोस्रो तेस्रो यसको लागि चाहिँ एउटा ठुलो मारमा त परेनौँ, तर अन्तिम मारमा पनि पर्नु भएन।
हजुर
त्यो भनेको चाहिँ यो विश्वबाट नै यो कोरोना भाइरसको जुन एउटा आक्रान्त एउटा थलथल पारेको जुन अवस्था छ र सङ्क्रमितहरूको सङ्ख्या जुन बढ्दो क्रममा देखिन्छ त्यो पूर्ण रूपमा चाहिँ बन्द नभएसम्म चाहिँ हामीले आफ्नो तर्फबाट तयारी गर्नुपर्छ। यो समयमा चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ, त्यसको विकल्प पनि म देख्दिनँ। र यसमा चाहिँ मुख्यतया चाहिँ हामी हाम्रो तर्फबाट गर्नुपर्ने जुन काम कर्तव्य छ त्यसको लागि चाहिँ इमान्दारिताका साथ चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, हुन त यहाँ चाहिँ बिरामीको सेवामा खटिरहनु भएको पनि छ र चिकित्सकको सुरक्षाको व्यवस्था के कस्तो छ यसबारे पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि सबै ठाउँमा चाहिँ चिकित्सकले उस्तै सुविधा पाएको भन्ने कुरा त छैन भन्ने कुरा त अब हामी देखिसकेका छौँ। त्यसले गर्दाखेरि अब चिकित्सकलाई पनि कुन अब कोरोना भाइरस सङ्क्रमित होला नहोला सुरुमा यो प्रयोगशाला परीक्षण नगरिकन थाहा हुँदैन र यसका लक्षणहरू चाहिँ अरू विशेष गरेर चाहिँ फ्लू र रुगाखोकीको लक्षणसँग अति मिल्दोजुल्दो हुने भएको हुनाले चाहिँ चिकित्सक पक्कै पनि अग्रपङ्क्तिमा हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ जुन यो कवच भन्छ, सुरक्षा कवच जुन यो लुगा छ त्यो चाहिँ सबैलाई पुग्नुपर्छ, त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। अब मैले मेरो आफ्नो अस्पतालको कुरा गर्ने हो भने त पक्कै पनि अब यो केन्द्रीय अस्पताल भएको हुनाले यहाँ अहिलेसम्म त हामीसँग छँदैछ, त्यसमा त्यो एकदम तुरुन्त एकदम नहोला त्यस्तो खालको भन्ने त अवस्था छैन।
हजुर
तर फेरि पनि मैले विभिन्न स्वास्थ्य कर्मीहरूको जुन उहाँहरूले जुन एउटा कुराकानी गर्दाखेरि जुन एउटा भन्ने गर्नुहुन्छ त्यसमा हामीलाई चाहिँ यो सुरक्षा कवच अलिक पर्याप्त मात्रामा अथवा हाम्रो पहुँचमा भइदियो भने हामीलाई सजिलो हुन्थ्यो होला। किन भन्दाखेरि तपाईँ हामीलाई एउटा स्मरण म के गराउन चाहन्छु भने विश्वमा सुरक्षाकर्मी नै हो जो चाहिँ सुरुमा त्यस्ता शङ्कास्पद बिरामीसँग भेट हुन्छ र पछि सङ्क्रमण समेत स्वास्थ्यकर्मीमा अथवा विभिन्न देशहरूबाट चाहिँ डक्टरहरू पनि यति मरे, नर्स यति मरे भन्ने कुराहरू जुन अथवा अरू स्वास्थ्यकर्मीहरूमा सङ्क्रमण फैलियो भन्ने कुराहरू जुन आइरहेछ यो यथार्थलाई हामीले नकार्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सुरक्षा गर्नको लागि सायद सम्बन्धित निकायले पूर्ण यो जुन सुरक्षा कवच छ त्यो चाहिँ सबै ठाउँमा पुर्याइदिनु पर्ने अवस्था हुन्छ, जसले गर्दा एक प्रकारको चिकित्साकर्मीहरूमा पनि अलिकति आत्मबल बढ्ने हुन्छ। र यो लडाइँ भनेको चाहिँ मैले फेरि पनि भने यसलाई होला त्यसलाई होला मलाई के मतलब भन्ने खालको नै होइन। यो भयो भने चाहिँ सबैलाई उत्तिकै असर पार्ने चाहिँ अब यो जुन अहिले देखिरहेको विश्वमा जुन घटनाक्रम छ त्यसले देखाइरहेको हुनाले चाहिँ यो अब मैले मात्र पाएँ भने म ढुक्क हुने होइन कि मेरा समकक्षी अथवा यो काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिरका डक्टरहरू जो हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सबैले चाहिँ यदि केही गरी चाहिँ त्यस्ता खालका बिरामीहरू, किनभने त्यहाँ एउटा सबै पनि सबै ठाउँमा लगभग मलाई जहाँसम्म लाग्छ फिभर क्लिनिकहरू स्थापना गरेर त्यहाँ हेर्ने भन्ने कुराहरू सम्बन्धित निकायबाट पनि निर्देश गरिसकेको अवस्थामा चाहिँ उहाँहरू त्यहाँ बस्नुभन्दा अगाडि चाहिँ पक्कै पनि आफू सुरक्षित छ कि छैन भनेर जो कोहीले पनि हेर्ने गर्छ। र यदि केही गरी चाहिँ त्यसमा ध्यान दिएन भने उहाँ मात्र सुरक्षित होइन अथवा स्वास्थ्यकर्मी मात्र सुरक्षित होइन, उहाँबाट चाहिँ जुन पार भएर जाने जति पनि बिरामीहरू छ उहाँहरू सबै झन् असुरक्षित हुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो खालको यदि कतैबाट त्यो खालको चाहिँ आवश्यकता महसुस गरेर कसैलाई चाहिँ अनुरोध गरिएको छ भने पनि पक्कै पनि अलिक त्यसलाई चाहिँ सिरियसली ध्यान दिएर चाहिँ त्यो ठाउँमा सुरक्षा कवचहरूको चाहिँ बन्दोबस्त अथवा व्यवस्था मिलाइदिनु पर्ने हुन्छ। त्यो मलाई जहाँसम्म लाग्छ अलिकति नीति निर्माताहरूले गर्ने काम हो, त्यसमा चाहिँ ढिलाइ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हस् डाक्टर साहब, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै हामीसँग शुक्रराज ट्रपिकल अस्पतालका वरिष्ठ चिकित्सक शेरबहादुर पुन्जी हुनुहुन्थ्यो र उहाँले चाहिँ अहिले यसबाट बच्न के गर्नुपर्छ भनेर तपाईँ हामीलाई जानकारी गराइसक्नु भएको छ। र दर्शकवृन्द, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामीले विभिन्न जिल्लाहरूको अवस्था के कस्तो छ र विभिन्न जिल्लाहरूको लकडाउनमा कतिको प्रभावकारिता परिरहेको छ यसबारे पनि तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र हामीले तपाईँहरूका लागि हेल्पलाइन पनि खुला गरिरहेको स्थिति छ र हामीसँग स्टुडियो 1मा चाहिँ शान्तिजी पनि हुनुहुन्छ र थप जानकारी अब स्टुडियो 1बाट।
पक्कै पनि दर्शकबिन, हामी अहिले विषम घडीमा छौँ। एक किसिमको कोरोनाको त्रास छाएको छ देशभरि नै। चिकित्सकहरूले भनेअनुसार अहिले चाहिँ पक्कै पनि त्रासमा बस्ने समय होइन, संयमित हुने समय हो। अहिले सबैले संयमित भएर सचेतना अपनाएर चाहिँ यो कोरोना भाइरसबाट जोगिन सक्छौँ। हामी कार्यक्रममा कोरोना भाइरस र लकडाउनले परेको प्रभाव र यसको समस्या समाधानका निम्ति सम्बन्धित निकायले के कस्तो पहल गरिरहेको छ भन्ने विषयमा सम्बन्धित निकायसँग पनि जानकारी लिने प्रयास गरिरहेका छौँ। दर्शकबिन, हामी कुराकानी गरिरहेका छौँ, हामी छलफल गरिरहेका छौँ, हामी जानकारी लिइरहेका छौँ। यो विश्वभरि नै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको असर, त्यसै गरी देश लकडाउनको 10औं दिनसम्म आइपुग्दा नेपाली जनताले के कस्ता समस्याहरू भोग्नु परेको छ, त्यो सँगै ती समस्या समाधानका निम्ति सम्बन्धित निकायले कतिको ध्यान दिइरहेका छन् भन्ने विषयमा हामी जानकारी लिइरहेका छौँ। विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग स्थानीय तहले गरिरहेको प्रयास, स्थानीय तहले गरिरहेको कामको बारेमा जानकारी लिइरहेका छौँ भने हामीले यहाँहरूका लागि हेल्पलाइन खुला गरेका छौँ। हेल्पलाइन मार्फत यहाँहरू पनि जोडिन सक्नुहुन्छ अनि आफ्नो गाउँठाउँमा भएका समस्या लगायत यहाँ कुनै समस्यामा पर्नु भएको छ अहिलेको यो अवस्थामा भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ, हाम्रो हेल्पलाइनमा जोडिएर आफ्नो समस्या राख्न सक्नुहुनेछ। पक्कै पनि यहाँको समस्या सम्बन्धित निकायसम्म पुग्नेछ र त्यो समस्या समाधान हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। दर्शकबिन, अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म बुद्ध बहादुर वाइबा बोलेको। हजुर,
कुन ठाउँबाट बोल्नुभयो?
बालकुमारी, यो ललितपुर बालकुमारीबाट।
ललितपुरबाट। हजुर, यहाँको समस्या के छ भनिदिनुहोस् न।
हजुर।
यहाँको समस्या के छ?
हजुर, हाम्रो समस्या चाहिँ के छ भने,
हजुर हजुर
अब यो राहतको वितरण गर्ने भन्ने चाहिँ सुनिराखेको छु होइन, अनि सुनेको मात्रै छु।
हजुर हजुर
अनि यो हाम्रो यता चाहिँ अहिलेसम्म केही चहल पहल केही भएको छैन।
हजुर हजुर।
अनि म जस्तै अब दैनिक काम गरेर खानुपर्ने होइन, छाक टार्नुपर्ने मजदुरहरू चाहिँ धेरै छन् यहाँ पाटन सुन्धरामा।
हजुर हजुर।
म लगायत अब धेरै छन्। अनि यता चाहिँ के भएको छैन, यो चाहिँ कसरी?
हजुर, यदि तपाईलाई खाद्यान्नको समस्या भएको छ, अति आवश्यक वस्तुको समस्या भएको छ भने, विशेष गरेर अहिले दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरू नै समस्यामा परेको अवस्था छ भने यसमा चाहिँ केन्द्रीय सरकारले पनि तदारुकताका साथ कार्य योजना अघि बढाएको छ। यसको निम्ति तपाईँ 1137 नम्बर रहेको छ, 1137, यसमा फोन गर्नुभयो भने पैसा लाग्दैन। यसमा फोन गरेर चाहिँ म यो ठाउँमा बस्छु, खाद्यान्नको अभाव भएको छ भनेर चाहिँ यहाँले यो समस्या राख्न सक्नुहुन्छ। त्यसै गरी जुन स्थानीय तहका जनप्रतिनिधिहरू छन्, त्यहाँ जनप्रतिनिधिहरूसँग पनि यो समस्या राख्नुभयो भने तपाईँको समस्या समाधान हुनेछ।
हजुर
हजुर, हस्, धन्यवाद। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा ललितपुरबाट हुनुहुन्थ्यो। दैनिक ज्याला मजदुरी गरेर खाइरहेको अवस्थामा अहिले चाहिँ खाद्यान्नको समस्या भएको छ भन्नुभएको छ। पक्कै पनि दर्शकबिन, यति बेला विशेष गरेर मजदुरहरू चाहिँ विशेष समस्यामा परिरहेको अवस्था छ। यसमा चाहिँ विभिन्न स्थानीय तहहरूले चाहिँ राहत वितरण गरिरहेका पनि छन् भने यहाँहरू स्थानीय तहका जनप्रतिनिधिहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ र यहाँको समस्या हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि दर्शकवृन्द जानकारी गरौँ, आज 10औं दिन हो लकडाउन भएको, देश लकडाउन भएको र यहाँहरू लकडाउनको पालना गर्दै घरमा बसिरहनु भएको 10 दिन भइसकेको अवस्था छ। यसबारेमा चाहिँ यसले गर्दा चाहिँ के कस्ता किसिमका समस्याहरू उत्पन्न भएका छन् र लकडाउनको कतिको पालना भइरहेको छ भन्ने विषयमा हामी सहकर्मी तुलसीजीसँग कुराकानी गरिरहेका छौँ। तुलसीजी।
हजुर, पक्कै पनि शान्तिजी, आज देश लकडाउन भएको 10औं दिन पुगेको छ। हामीले पहिलो दिनदेखि नै, देश लकडाउन भएको पहिलो दिनदेखि नै निरन्तर रिपोर्टिङ गरिरहेका छौँ र उपत्यकाको कुरा गर्नुपर्दा चाहिँ उपत्यकामा चाहिँ लकडाउनको पूर्ण रूपमा पालना भएको हामीले देख्न सक्छौँ र अन्य बेलामा चाहिँ निकै भिडभाड रहने चाहिँ काठमाडौँ पछिल्लो समय निकै सुनसान भइरहेको स्थिति छ र काठमाडौँवासीहरूले पनि लकडाउनलाई पूर्ण रूपमा समर्थन गरिरहेका छन् र हुन त सरकारले चाहिँ कोरोना भाइरस संक्रमण रोकथामका लागि अख्तियार गरेको यो लकडाउनलाई चाहिँ काठमाडौँवासीहरूले चाहिँ पूर्ण रूपमा समर्थन र सहयोग गरिरहेको स्थिति छ र काठमाडौँ यति बेला सुनसान भइरहेको छ।
हजुर हजुर
अत्यावश्यक सवारी साधनहरू मात्र आवत जावत भइरहेको स्थिति छ भने अन्य लामो दूरीका र छोटो दूरीका सवारी साधन, यसैगरी हवाई यातायात पनि पूर्ण रूपमा ठप्प भइरहेको स्थिति छ र यसैगरी यस क्षेत्रका नागरिकहरूले पनि लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गरिरहेका छन् र उनीहरूलाई चाहिँ अत्यावश्यकको काममा चाहिँ पास लिएर मात्र अथवा चाहिँ प्रहरीहरूको चाहिँ पर्मिसनमा मात्र उहाँलाई चाहिँ आवत जावत गराइएको स्थिति छ भने यसलाई चाहिँ हजुर।
हजुर तुलसीजी, जस्तो अब यो लकडाउनको पालना त काठमाडौँ उपत्यकामा मात्र गरेर भएन, देशभरि नै लकडाउनको पालना गरियो भने, देशका सबै सहरदेखि गाउँसम्म चाहिँ लकडाउनको पालना गरियो भने पक्कै पनि यो कोरोना भाइरसबाट बच्न सकिन्छ होला। यहाँलाई चाहिँ के लाग्छ, अब देश लकडाउनको अवस्थामा छ भने 10औं दिनसम्म आइपुग्दा जस्तो अब विभिन्न सवारी साधनहरू चाहिँ पक्राउ परिरहेको या विभिन्न सवारी साधनहरूलाई चाहिँ कारबाही गरिरहेको अवस्था पनि छ। अब विगतको दिनभन्दा त अहिले अलिकति कम भएको अवस्था छ भने चाहिँ लकडाउनको पालना गर्नु चाहिँ कतिको जरुरी देख्नुहुन्छ यहाँले?
हजुर, पक्कै पनि शान्तिजी, अहिले कोरोना रोकथामका लागि सरकारले अख्तियार गरेको यो लकडाउन नै कोरोना संक्रमण रोकथामका लागि निकै उत्तम उपाय पनि हो र यति बेला हेर्ने हो भने चाहिँ काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर अन्य जिल्लाहरूमा पनि आम नागरिकहरूले चाहिँ लकडाउनलाई पूर्ण रूपमा समर्थन गरिरहेको स्थिति छ र धेरै ठाउँमा चाहिँ नागरिकहरूले चाहिँ लकडाउनलाई अवलम्बन गरिरहेको स्थिति छ भने कहीँ कतै मात्र लकडाउनलाई चाहिँ उल्लङ्घन गरिरहेको स्थिति छ र यसमा पनि प्रहरी प्रशासनले चाहिँ एकदमै तदारुकता देखाइरहेको स्थिति छ।
हजुर
यसले पनि धेरै सवारी साधनहरूलाई चाहिँ कारबाही गरिरहेको छ भने आम नागरिकहरूलाई पनि पक्राउ गरेर सचेतना कार्यक्रम पनि गरिरहेको स्थिति छ र सम्झाइ बुझाइ गरेर फर्काइरहेको स्थिति पनि छ। र दर्शकवृन्द, यति बेला भने कोही हाम्रो हेल्पलाइन मार्फत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बागलुङबाट तुलसीराम पाण्डे बोल्दैछु।
हजुर तुलसीरामजी, के छ तपाईँको समस्या, राख्न सक्नुहुन्छ?
हजुर, मैले एउटा फेसबुकमा भ्रष्टाचारको औषधि के होला भन्ने कमेन्ट देखेको थिएँ र मैले मनमा नै विचार गर्दा यो भ्रष्टाचारको औषधि जनतासँग भएको मानेको छु। त्यो कुरा के भने अहिले सबैको हातमा मोबाइल पुगेको छ।
हजुर
आफ्नो हातको मोबाइलबाट सबैले आफ्नो जिल्लाका प्रतिनिधिहरूलाई फोन गरेर तपाईँहरू नेताले बोलेको कुरामा ताली बजाउन मात्र जानुभएको हो कि आफ्नो विवेक पनि प्रयोग गरेर गलत ठाउँमा भए गलत विवेक प्रयोग गरेर गलत भएको ठाउँमा खबरदारी गर्न र जनताको सेवा गर्न पनि जानुभएको हो भनेर निरन्तर सोधेमा र केही गलत भएका ठाउँहरू देखाइदिएमा त्यही नै औषधि हुनेछ। त्यो कसरी भने चुनाव त आउला र भोट माग्न त आउला भनेर पछाडिबाट कुरा काट्ने र भारे हात लाउने जनताले आजै अगाडि आएर शालीन रूपमा खबरदारी गरेको दिनमा आधा समस्याको समाधान हुनेछ। धन्यवाद।
हस्, धन्यवाद तुलसीरामजी। दर्शकवृन्द, हामीले निरन्तर तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र लकडाउनको पहिलो दिनदेखि अहिलेसम्मको स्थिति के कस्तो छ यसबारे हामीले सम्बन्धित निकायका व्यक्ति, त्यसै गरी हामीले चाहिँ विभिन्न जिल्लाका संवाददाताहरू, यसै गरी तपाईँहरूका समस्याहरू सम्बोधन गरेर अथवा सम्बन्धित निकायसँग पुर्याइरहेर हामीले निरन्तर तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र
हजुर, तुलसीजी, अब एउटा अर्को कुरा जोड्न चाहे, जुन लकडाउनका कारण मजदुर वर्गहरू त समस्यामा परेका छन् भने अहिले नेपाल मात्र लकडाउन होइन, विश्वका सयौं मुलुकहरू लकडाउनको अवस्थामा छन् भने अब हाम्रो छिमेकी मुलुक भारतको कुरा गर्दा पनि भारत पनि अहिले लकडाउनको अवस्थामा छ भने धेरै नेपालीहरू भारतमा चाहिँ काम गरिरहेको अवस्थामा चाहिँ अब भारतमा पनि कोरोना भाइरस फैलिसकेपछि नेपाल आउने क्रममा चाहिँ नेपाल पनि लकडाउन भइसकेको अवस्था, भारत पनि लकडाउन भइसकेको अवस्था, सबै सिमानाका बन्द भइसकेको अवस्थामा पनि दिनौसम्म हिँडेर पनि नेपालीहरू आफ्नो देशमा आउनुपर्छ, हामीले आफ्नै देशमा मरे मरिन्छ, बाँचे बाँचिन्छ, हामीले आफ्नै देशमा आउनुपर्छ भनेर कति दिनसम्म हिँडेर सिमानाकामा पुगिरहेको र त्यसमा चाहिँ विशेष गरेर अब अलपत्र पनि परिरहेको अवस्था छ भने लुकीछिपी आइरहेको अवस्था पनि छ। यसले गर्दा नेपालमा झनै जोखिम बढेको छ भने जस्तो अब विभिन्न जिल्ला संवाददाताहरूले पनि हामीलाई त्यस क्षेत्रको समाचारहरू पठाइरहनु भएको छ, यसमा चाहिँ यहाँको विचार के छ?
हजुर, पक्कै पनि शान्तिजी, विशेष गरी म चाहिँ अहिले धारचुलाको चाहिँ कुरा गर्न चाहे। भारतको सिमानाका धारचुला र जुन चाहिँ दार्चुलाको महाकाली नगरपालिका महाकाली नदी पारी रहेको छ र यसबाट यसको कुरा गर्नुपर्दा चाहिँ धेरै नेपालीहरू चाहिँ जो भारतमा चाहिँ काम गर्न जानुभएको थियो उहाँहरू चाहिँ अहिले अलपत्र परिरहेको स्थिति छ र उहाँहरूले चाहिँ धेरै रातहरू पनि महाकाली नदी किनारमै कटाइरहेको स्थिति छ र केही नेपालीहरूले त अझ महाकाली नदीमा चाहिँ पौडी खेलेर नै आफ्नो देश आइरहेको स्थिति पनि छ। र यति बेला हुन त छिमेकी राष्ट्रमा पनि अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण 58 जनाको ज्यान गइसकेको स्थिति छ भने भारतमा चाहिँ 2000 भन्दा बढीमा चाहिँ कोरोना भाइरस संक्रमणको पुष्टि भइरहेको स्थिति छ। र नेपालको तथ्याङ्क हेर्ने हो भने अहिले पनि जति नेपालीहरू विदेशबाट आउनु भएको छ उहाँहरूमा मात्रै कोरोना भाइरस संक्रमण पुष्टि भइरहेको स्थिति छ। र यति बेला पक्कै पनि अहिले देश लकडाउनको स्थितिमा छ र हाम्रो छिमेकी राष्ट्र भारत पनि लकडाउनको स्थितिमा छ।
हजुर, हामी फेरि पनि कुरा गर्नेछौँ। अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म कोटेश्वरबाट रामकृष्ण बस्नेत हो।
हजुर, के छ यहाँको समस्या?
होइन, राज्यले अब जसरी अहिले जुन सङ्क्रमित भनेको चाहिँ संसारभरि चलेको चिज हो।
हजुर हजुर
अब हामी मजदुरी गर्ने मान्छेलाई समस्या पर्यो लकडाउनको कारणले, होइन?
हजुर
अब किनभने यहाँ नागरिकताले दुनियाँले अब कहाँबाट कहाँ हुन्छ, नागरिकता बोकेर हिँड्या हुँदैन। अब ओडा कार्यालयमा जाँदा समस्या हुन्छ, कतिजना के यो एउटा राम्रो नियत होइन नि त। संविधानमा उल्लेखित गरे नेपाली नागरिक हो, उसले बसेको ठाउँको घरबेटीको कर तिर्छ कि तिर्दैन, यो के रात बाँड्न पनि कर चाहियो कि के चाहियो त राज्यलाई?
हजुर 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 विशेष गरी हजुर हजुर
अब के राज्यलाई कर चाहियो भने कोरोना किन, कोरोना कहाँबाट निस्क्यो, उसले कि त्यहाँबाट माइनस गर्नु पर्यो।
हजुर
चिनबाट वुहान सहरबाट निस्किया कोरोना आज संसारभरि फैलिन किन गयो?
हजुर हजुर
त्यो बहुराष्ट्रिय चाइनाले त त्यहाँ त्यो त्यतिखेर किन गयो त, त्यो उसले नि गर्नु पर्यो नि त।
हजुर विशेष गरेर यहाँको चाहिँ कोसँग के माग छ त?
हजुर,
विशेष गरेर यहाँले चाहिँ कसलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, हाम्रो 32 नम्बर ओडाका ओडा सदस्यदेखि सबैले के भने एउटा नागरिकता भने नबन्न पनि सक्छ, बन्न पनि सक्छ।
हजुर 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 यहाँले चाहिँ त्यो 32 नम्बर ओडाका ओडाध्यक्षज्यूलाई चाहिँ भेट्नु भएको या कुरा गर्नु भएको छैन, यस्तो समस्यामा परेका छन्?
अब राज्यको नागरिक हो कि यो भारतीय हो कि भएको 4 केजी चामल भने लकडाउन कति दिनको, 4 केजी कति दिनमा खान्छ दुईजनाले भन्नुहोस् त?
हजुर हजुर
के राज्यले के गरेको थियो के? अब कि एउटा कुरो राज्यले निर्धारण गर्नु पर्यो, आधा केजी अब 200 ग्राम 300 ग्राम, के त्यो 4 केजी चामल दिने, आधा लिटर तेल दिने, यो के गरे कि यो अब लकडाउन गर्ने 14 दिन, अनि दुईजना परिवारले 4 केजी कति दिन खाने?
हजुर हजुर यहाँले आफ्नो सुझाव राखिदिनु भयो, आफ्नो समस्या राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन, यो सुझाव भनेको नि महानगरपालिकाको मेयर विद्या सुन्दरलाई राखिदिनुहोस्, होइन भने विद्या सुन्दरले कति खान्छ अरे दिनको चामल सोध्नुहोस्।
हजुर, पक्कै पनि हामी यो समस्या पक्कै पनि उहाँसँग राख्नेछौँ।
हस्
होइन, यो के भने नि यो मान्छेलाई नि बाँदरलाई त्यो बिस्कुट दिए जस्तो काम नगरिदिनु हो।
जोडिनु भयो, धेरै धेरै धन्यवाद।
सबैलाई भएको छ समस्या, होइन, समस्या संसारलाई भएको छ।
हजुर, हामीसँग हुनुहुन्थ्यो रामकृष्ण बस्नेतजी, उहाँ चाहिँ काठमाडौँबाट चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो।
हस् घिमिरेजी।
पक्कै पनि विशेष गरेर खाद्यान्नको समस्या परेको छ, यसमा चाहिँ वडा अध्यक्ष या यो महानगरपालिकाका मेयरज्यूले चाहिँ विशेष तदारुकताका साथ काम नगरेको उहाँले हामीलाई गुनासो राख्नु भएको छ।
हजुर शान्तिजी, हजुर शान्तिजी, पछिल्लो कुरा गर्ने हो भन्दा यो लकडाउनका कारण विशेष गरी मजदुर र श्रमिक वर्गहरू चाहिँ पूर्ण रूपमा मर्कामा परिरहेको स्थिति हुनुहुन्छ। र दर्शकवृन्द, यति बेला भने हामीसँग रूपन्देही जिल्लाको कटियामाही गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरेज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, स्वागत छ कार्यक्रममा। हजुर सर, स्वागत छ कार्यक्रममा। हेलो दर्शकवृन्द, यति बेला हामीले रूपन्देही जिल्लाको कोटहीमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरेज्यूलाई चाहिँ कार्यक्रममा जोड्ने प्रयास गरिरहेका छौँ। हजुर सर, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर सर, यो जुन छ जिल्लाको कोटिमाई गाउँपालिका एउटा विकट गाउँपालिका पनि रहेको छ र भारतको सिमानासँग जोडिएको गाउँपालिका पनि हो र खुल्ला सीमा पनि छ। यसमा कसरी काम गरिरहनु भएको छ, के छ, यसबारे पनि जानकारी गराउनुहोस्।
धन्यवाद प्रश्नको लागि। हाम्रो रूपन्देहीको चाहिँ कोटैमाई गाउँपालिका भनेको भारतको सिमानासँग जोडिएको गाउँपालिका हो। यस गाउँपालिकामा 50,000 भन्दा बढी मानिसहरू यसमा बसोबास गर्छन् र अहिलेको चाहिँ यो कोरोना भाइरसको चाहिँ समस्या सङ्क्रमणबाट जोगिनको लागि कोटैमाई गाउँपालिकाले विभिन्न तयारीहरू गरिरहेको छ। खास गरिकन भारतसँग सिमाना जोडिएको कारणले गर्दाखेरि औपचारिक बाटोबाट मानिसहरू आउने क्रम रोकिए तापनि लुकीछिपी चाहिँ मानिसहरू आइरहेका छन्।
हजुर
त्यस्ता मानिसहरूलाई हामीले खोजी गर्ने अनि त्यसपछि विदेशबाट आएको छ भने त्यसलाई क्वारेन्टाइनमा राख्ने, सोधपुछ गर्ने हामीले काम गरिरहेका छौँ।
हजुर, अहिलेको पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइरहेको स्थिति छ र यस कोरोना भाइरस रोकथामका लागि चाहिँ गाउँपालिकाले के कस्ता प्रयासहरू गरिरहेको छ, यसबारे पनि जानकारी गराउनुहोस् न।
कोटैमाई गाउँपालिकाले चाहिँ खास गरी विपद व्यवस्थापन समितिको बैठकपछि यस रोग विरुद्ध लड्नको लागि कोटैमाई गाउँपालिकाले 1 करोडको विपद व्यवस्थापन कोष स्थापना गरेको छ। त्यस अन्तर्गत क्वारेन्टाइन 25 बेडको क्वारेन्टाइन स्थापना गरेर त्यसमा चाहिँ 10 जना शङ्कास्पद चाहिँ मानिसहरूलाई त्यहाँ राखिएको छ र वडा वडामा चाहिँ राहत वितरण गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ।
हजुर
खास गरी दैनिक ज्यालाधारी मजदुर श्रमिकहरूलाई हामीले राहत बाँड्ने कार्यक्रम पनि राखेका छौँ। अहिले चाहिँ हामीले दुईवटा वडामा हिजो र अस्ति बाँड्यौँ भने भोलि हामीले अरू बाँकी रहेका वडाहरूमा राहतहरू बाँड्ने कामहरू गरिरहेका छौँ। खास गरी के सचेतना फैलाउने, प्रचार प्रसार गर्ने, तपाईँहरूभित्रै चाहिँ घरभित्रै आइसोलेसनमा बस्नुहोस् भन्ने जस्ता कामहरू जनप्रतिनिधिहरू र कर्मचारी मिलेर हामीले कामहरू गरिरहेका छौँ।
हजुर, अहिले जुन लकडाउन छ यसको कारण चाहिँ मजदुर तथा श्रमिकहरू चाहिँ प्रत्यक्ष मारमा परिरहेको स्थिति पनि छ। उहाँहरूका लागि चाहिँ के कस्ता राहतका प्याकेजहरू ल्याउनु भएको छ, यो कसरी चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ, यसबारे पनि जानकारी गराउनुहोस् न।
यस सम्बन्धमा चाहिँ हामीलाई सङ्घीय सरकारबाट पनि परिपत्र भएको थियो र हाम्रो गाउँपालिकाले पनि निर्णय गरेको छ। खास गरिकन लकडाउनको कारणबाट प्रत्यक्ष चाहिँ गरिबीमा परेका काम गरेर खाने मानिसहरूको चाहिँ लगत सङ्कलन हामीले गरेका छौँ। लगत सङ्कलन गरी त्यस्ता मानिसहरूलाई हामी दुई वर्गमा बाँडेका छौँ। दुई वर्ग भनेको तपाईँको 4 जना परिवारभन्दा तलकोलाई एउटा प्याकेज, 4 जनाभन्दा माथिलाई एउटा प्याकेज गरिकन हामीले 25 गतेसम्मको लागि 15 किलो प्रति परिवार 15 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 पोका चाहिँ तपाईँको नुन, 2टा साबुन र 2टा पाता चाहिँ हामीले तपाईँको सिटामोल गरिकन हामीले चाहिँ राहतहरू बाँडिरहेका छौँ र हाम्रो बाँड्ने योजना पनि रहेको छ।
हजुर हजुर हजुर, अधिकृतज्यू, जुन छ अहिले स्थानीय तहहरूमा चाहिँ क्वारेन्टाइन तथा आइसोलेसन बेडहरू चाहिँ एउटा स्थापना गर्नु प्रतिस्पर्धा जस्तो पनि देखिएको छ र कतिपय ठाउँमा चाहिँ जति पनि क्वारेन्टाइन र आइसोलेसन वार्डहरू चाहिँ निर्माण गरिन्छ त्यो गुणस्तरीय भएन भनेर चाहिँ प्रश्न पनि आइरहेको छ। के छ अवस्था अहिले गाउँपालिकामा चाहिँ कतिको गुणस्तरमा ध्यान दिनुभएको छ क्वारेन्टाइन अर्थात् आइसोलेसन निर्माणमा चाहिँ, यसबारे पनि जानकारी गराउनुहोस् न।
क्वारेन्टाइन स्थापना गर्ने क्रममा गुणस्तरीयताको बारेमा पनि स्थानीय स्तरमा विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्।
हजुर
हामीले चाहिँ हाम्रो एउटा गाउँपालिकाको बिचमा एउटा चाहिँ माध्यमिक विद्यालय पर्छ, त्यो विद्यालयमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ 25 बेडको। त्यसमा चाहिँ अब खाने, बस्ने, सुत्ने, पानीको व्यवस्था राम्रो व्यवस्था गरेका छौँ। सरसफाइमा हामीले ध्यान दिएका छौँ।
हजुर
त्यसमा भन्नुपर्दाखेरि अब गुणस्तरीयता चेक गर्नको लागि हाम्रो स्वास्थ्य कर्मीहरू पनि त्यहाँ खटिनु भएको छ, तर हामीले भने जस्तै स्थानीय जनताहरूको माग अनुरूप चाहिँ सक्षम जनशक्ति हामीसँग छैन।
हजुर,
ग्रामीण इलाका हो। हामीसँग भएका स्वास्थ्य कर्मीहरू मार्फत, सुरक्षाकर्मीहरू मार्फत हामीसँग भएको स्रोत साधनलाई प्रयोग गरेर हामीले गुणस्तरीयतामा ध्यान दिने गरी हामीले काम गर्ने प्रयास गरेका छौँ।
हस्, धन्यवाद अधिकृतज्यू।
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै हामीसँग रूपन्देहीको कोटहीमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरेज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो र
दर्शकबिन, हामी टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा कोरोना भाइरस प्रकोप र त्यसैगरी लकडाउनले सिर्जित समस्या कसरी समाधान गर्ने त भन्ने विषयमा सम्बन्धित निकायसँग जानकारी लिइरहेका छौँ, कुराकानी गरिरहेका छौँ भने यो समस्याबाट कसरी बच्ने, कसरी समाधान गर्ने, साथै यो कोरोना भाइरसबाट कसरी बच्ने भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। तुलसीजी, अब कोरोना भाइरसकै कुरा गर्दा अहिले 203 भन्दा बढी मुलुकमा चाहिँ यो कोरोना भाइरस फैलिसकेको अवस्था छ भने नेपालमा पनि आज मात्र एकजनामा थप कोरोना भाइरस पुष्टि भएर 6 जना पुगिसकेको अवस्था छ।
हजुर शान्तिजी।
जस्तो 6 जना मध्ये 6 जना नै विदेशबाट आएका नेपाली नागरिक छन् भने अब सचेतना जगाउनु या विदेशबाट आएका नेपालीहरूले आफूले चाहिँ कसरी अगाडि बढ्ने या आफूले चाहिँ कस्तो जिम्मेवारी निर्वाह गर्ने र आम नेपालीले चाहिँ कसरी चाहिँ बच्ने जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, पक्कै पनि शान्तिजी, पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा अहिले आज थप एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेको छ र यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 6 पनि पुगिरहेको छ र यो तथ्याङ्क हेर्ने हो भने जति पनि नेपालीहरू विदेशमा बसोबास गर्दै आइरहनु भएको छ उहाँहरूमा नै कोरोना भाइरस संक्रमणको पुष्टि भइरहेको स्थिति छ र सरकारले पनि अहिले देश लकडाउन गरिरहेको स्थिति छ। कोरोना भाइरस रोकथामका लागि सरकारले अहिले देश लकडाउन गरिरहेको स्थिति छ र मलाई लाग्छ लकडाउन नै कोरोना रोकथामका लागि निकै उत्तम उपाय पनि हो र जसका कारण अहिले हवाई यातायात त्यसैगरी लामो दूरीका सवारी साधनहरू पनि आवत जावतमा रोक लगाइएको स्थिति छ।
हजुर, पक्कै पनि यो लकडाउनको पालना गर्नु आम नागरिकको एउटा नैतिक कर्तव्य पनि रहेको छ।
हजुर
लकडाउनको पालना गर्दै चाहिँ कोरोना भाइरसबाट जोगिन सकिन्छ भने हामी किन पछि पर्ने त?
हजुर
हामीले चाहिँ लकडाउनको पालना गर्दै कोरोना भाइरसबाट जोगिनु पर्छ भन्ने सन्देश म यो विशेष कार्यक्रम मार्फत दिन चाहन्छु। त्यसैगरी सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ र जस्तो अब विशेष गरेर अब यो कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने, हाच्छिउ गर्दा थुक्का छिटाहरू पर्दा चाहिँ त्यसबाट चाहिँ सर्ने भनिएको छ। अब यो बारेमा विभिन्न जुन अनुसन्धान त भइरहेको छ, तथ्य त आइसकेको अवस्था छैन भने अब हामीले हजुर
हजुर, पक्कै पनि शान्तिजी, अहिले जति पनि विदेशबाट आएका नेपालीहरूमा चाहिँ कोरोना भाइरस संक्रमितको पुष्टि भइरहेको स्थिति छ र यसबारे हामीले तपाईँहरूलाई केही बेरमा जानकारी गराउनेछौँ र यति बेला भने कोही स्थानीय हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म अहिले गङ्गापुर बान्तारबाट बोल्दैछु, राजकुमार भण्डारी।
हजुर राजकुमारजी, के छ तपाईँको समस्या, राख्न सक्नुहुन्छ?
अनि समस्या यस्तो, मैले तपाईँको कस्तो भने अधिकांश व्यक्तिहरू चाहिँ अहिले जुन कोरोना भाइरस चाहिँ तपाईँको चाहिँ 6 जना लाग्यो भन्नुहुन्छ हजुरहरूले होइन।
हजुर हजुर हजुर
नेपालमा तपाईँको कस्तो हुन्छ भने राम्रोसँग चेकअप नभए हो है। मलाई के लाग्छ भने अधिकांश मान्छेलाई, धेरै मान्छेलाई कोरोना भाइरस लागेको छ, हेर्नुहोस् है।
हजुर
अर्को कुरा के छ भने तपाईँको हाम्रो चेकजाँच राम्रो छैन, कोरोना भाइरस लाग्यो भने पनि तपाईँको चाहिँ चेकजाँच हुने अवस्था पनि छैन।
हजुर
अब सरकारले के भन्छ भने तपाईँको चाहिँ दिनमा 30 जना चेकअप गराउने, जुन चाइनाबाट आएको सामानले 3 जना मात्रै चेकअप गराउने भन्दै थियो, 30 जना।
हजुर हजुर हजुर
अब त्यो 3 करोड जनतामा दिनको 30 जना चेकअप गराएर सम्भव छैन, हेर्नुहोस् होइन। अर्को कुरो मैले हजुरहरूलाई के भन्नु खोजेँ, जति पनि अहिले नेपाली दाजुभाइहरू हिजोको दिन अब लकडाउन गर्यो, लकडाउन गरेपछि केही समयपछि खुल्ला भनेर एउटा आश थियो होइन। अब त्यो खुलेन, नखुलिसकेपछि अब अधिकांश हामी नेपाली दाजुभाइहरू काठमाडौँ बसेदेखि लिएर अन्य देशमा बसेदेखि लिएर सबैजना आत्तिसकेका छन् होइन। अब कि त सरकारले यसको लागि चाहिँ बाहिर घर घरमा जानलाई चाहिँ केही सुविधा गरिदिनु पर्यो अब होइन, केही सीमित सम्म गाडी खोलेर जान दिनु पर्यो।
हजुर
अर्को कुरा मात्र पास लिन गयो भने तपाईँको के भन्छ भने व्यक्तिलाई दिँदैन, तपाईँको चाहिँ संस्थालाई सङ्घ संस्थालाई दिन्छ भन्छ।
हजुर राजकुमारजी, हजुर मैले हजुर
त्यसमा हजुर त्यस भन्नुहोस् त।
अहिले जुन तपाईँले समस्या राख्नुभयो यसमा चाहिँ अहिले सरकारले, स्वास्थ्य मन्त्रालयले चाहिँ नियमित रूपमा पत्रकार सम्मेलन मार्फत नै जानकारी दिँदै आइरहेको छ र यदि तपाईँले सामाजिक सञ्जाल अथवा चाहिँ अन्य अनलाइनहरूका अथवा चाहिँ आधिकारिक अनलाइनहरूका चाहिँ आधिकारिक नभएर अन्य अनलाइनहरूका चाहिँ तपाईँहरूले चाहिँ समाचार हेरेर अथवा त्यसैले पत्याइरहनु भएको स्थिति छ भने यसलाई चाहिँ छान्नुहोला। र अहिले पछिल्लो समय सरकारले दैनिक रूपमा पत्रकार सम्मेलन मार्फत नै जानकारी दिइरहेको स्थिति छ र तपाईँले चाहिँ अलिकति त्यसतर्फ पनि ध्यान दिनुभयो भने यसलाई चाहिँ हामीले चाहिँ अलि सकारात्मक रूपमा पनि लिनुपर्छ। र अहिले नेपालमा चाहिँ 1184वटा चाहिँ नमुना परीक्षण भइरहेको स्थितिमा चाहिँ पछिल्लो समय 6 जनामा मात्र कोरोना भाइरस सङ्क्रमण देखिएको छ। र तपाईँको सुझाव अथवा समस्या राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर तुलसीजी, पक्कै पनि उहाँले भन्नुभएको थियो नेपालको परीक्षण चाहिँ विश्वसनीय नभएको हो कि भन्नुभएको थियो। यसभन्दा अगाडि चाहिँ विश्व स्वास्थ्य सङ्गठनको एक टोलीले चाहिँ नेपालको जुन परीक्षण गर्ने सामग्री मेसिनहरू पनि को अवस्था पनि अध्ययन गरेको थियो र विश्वसनीय छ, गुणस्तरीय छ भनिसकेको अवस्था छ भने यस विषयमा हामी एकछिनपछि कुराकानी गर्नेछौँ। अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाजी हुनुहुन्छ। हजुर नमस्कार,
नमस्कार। हजुर,
स्वागत छ यो टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रममा।
धन्यवाद।
सिडिओ साहब, अहिले हामी विशेष गरेर सीमा क्षेत्रको कुरा गर्न चाहन्छु म। जस्तो कञ्चनपुर जिल्ला भारतसँग सीमा जोडिएको जिल्ला हो, धेरै ठाउँ चाहिँ कञ्चनपुरको सीमा क्षेत्र छ भने लकडाउनको 10 दिन भइसक्दा पनि भारतका विभिन्न ठाउँबाट नेपालीहरू दैनिक रूपमा हिँडेर नेपाल आइरहेको अवस्था छ भने पछिल्लो समयको कुरा गर्दा, पछिल्लो तथ्याङ्कको कुरा गर्दा या आजकै कुरा गर्दा पनि कञ्चनपुरकै नाकामा पनि नेपालीहरू अलपत्र परेको या कञ्चनपुरको नाकाबाट पनि आइरहेको, लुकीछिपी आइरहेको समाचार प्राप्त भइरहेको छ।
हजुर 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 हजुर
यसबारेमा आधिकारिक रूपमा चाहिँ के धारणा राख्नुहुन्छ?
धन्यवाद। अब यो कञ्चनपुर जिल्लाको 129.5 किलोमिटर भूभाग चाहिँ भारतसँग सीमा जोडिन्छ, जुन सीमा चाहिँ खुल्ला छ, ओपन छ।
हजुर हजुर
र यो जिल्लाको एउटा गड्डा चौकी नाका जुन उता इन्डियापट्टि बनबासा र नेपालपट्टि त महेन्द्रनगर हुन्छ, जसलाई हामी गड्डा चौकी नाका भन्छौँ।
हजुर
त्यो नाका चाहिँ औपचारिक हाम्रो नाका हो, भन्सार सहितको दुवैतर्फ चाहिँ त्यो सुरक्षा रहेको औपचारिक नाका हो, जहाँबाट चाहिँ आवत जावत र यातायात लगायत सबै आवत जावत हुने गर्छ। त्यो औपचारिक नाका हो र त्यो औपचारिक नाका नेपाल सरकारको निर्णय बमोजिम 10 गतेदेखि कम्प्लिटली बन्द छ।
हजुर हजुर
त्यहाँबाट मानिसहरू, यातायातका साधनहरू केही पनि आवत जावत गर्न दिइएको छैन।
हजुर
तर मैले अघि पनि भने 129.5 किलोमिटरको जुन खुल्ला सीमा छ, यो कारणले यहाँ चाहिँ नेपाल र भारतका कतिपय ठाउँमा गाउँ जोडिन्छन्, अधिकांश ठाउँ चाहिँ जङ्गल छन्, दुवै साइडमा जङ्गल एरिया पर्छ र बस्तीविहीन ठाउँ पनि धेरै छन्।
हजुर हजुर हजुर
लगभग लगभग तपाईँ 100 किलोमिटर जति चाहिँ त्यो जङ्गल र बस्तीविहीन ठाउँ पर्छ र केही ठाउँहरू चाहिँ गाउँ जोडिएको ठाउँ पनि छ।
हजुर
यस्तो ठाउँमा, यस्तो अवस्थामा अहिले नेपालतर्फ प्रवेश गर्ने, इन्डियाबाट नेपालतर्फ प्रवेश गर्न चाहने मान्छेहरू दिल्लीदेखि पैदलै हिँडेर 5 दिन 6 दिन लगाएर पैदल हिँडेर पनि यो जङ्गलको बिचबाट अथवा गाउँको उसबाट महाकालीमा फाल हानेर खोलो तरेर ट्युबमा तरेर पनि निरन्तर नेपालतर्फ प्रवेश गर्ने प्रयास भइरहेको पाइन्छ।
हजुर, अब यसले त अझ झन बढी संक्रमणको जोखिम बढ्न सकिन्छ भने अब यसको व्यवस्थापन गर्ने एउटा दायित्व त जिल्ला प्रशासन कार्यालयको छ भने के गरिरहनु भएको छ यहाँले यसको व्यवस्थापनका निम्ति?
र त्यसलाई हामीले सम्पूर्ण रूपमा हजुर यो हजुर हो हजुर यसमा के छ भने यसमा हामी उता काउन्टर पार्टका उतापट्टिको डिएमसँग, उतापट्टिको एसएसबीसँग र हाम्रो यता एपिएफ हाम्रो बिओपी छन् हाम्रो पनि र नेपाल प्रहरी सबै चाहिँ आपसमा समन्वयमा छौँ, सम्पर्कमा छौँ र आफ्नो आफ्नो एरियामा कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, मानिसहरूलाई चाहिँ यताबाट उता क्रस गर्न कुनै पनि ठाउँबाट नदिने र जो जहाँ छ त्यहीँ चाहिँ रोकेर लकडाउनको पालना गराउने प्रयास गर्ने कुरामा पनि हाम्रो सहमति छ र उताबाट पनि त्यो किसिमको प्रयास भइरहेको छ।
हजुर
हामीले पनि त्यो प्रयास गरिरहेका छौँ। तर यति प्रयासका बावजुद पनि यहाँको भौगोलिक अप्ठ्यारो जटिलता र खास गरी दुर्गम जङ्गल र विकट एरियाको कारणले र निरन्तर तपाईँको 2 दिन 5 दिन पनि मान्छेहरू हिँडेर जहाँबाट पनि छिर्दिने कारणले यो 100% चाहिँ यसरी रोक्ने खालको भन्ने जुन छ त्यो खालको चाहिँ सम्भव छैन, तर धेरै हदसम्म कन्ट्रोल छ। त्यसरी फाट्टफुट्ट एकजना मात्रै यताउति क्रस गर्ने हो, जसलाई हामीले निरन्तर पक्राउ गरिरहेका छौँ। यताबाट नेपालतिर क्रस गरेर आएका मान्छेहरूलाई पनि हामीले पक्राउ गरिरहेका छौँ र नेपालबाट इन्डियातर्फ जाने क्रस गरेर जान चाहने मान्छेहरूलाई पनि हामीले पक्राउ गरिरहेका छौँ।
हजुर, जस्तो अब ती व्यक्तिहरूलाई पक्राउ गरेर चाहिँ कहाँ राख्ने व्यवस्था गर्नुभएको छ?
यतापट्टि चाहिँ हामीले यहीँ राखेका छौँ। हजुर, यहीँ, हजुर हजुर
ती व्यक्तिहरूलाई चाहिँ जुन पक्राउ गरिरहेका छौँ भन्नुभयो, ती व्यक्तिहरूलाई चाहिँ अहिले कहाँ राखिरहनु भएको छ?
हजुर, ती मानिसहरूलाई हामीले यहीँ कञ्चनपुर यो महेन्द्रनगर बजारको एउटा स्कुलमा हामीले चाहिँ राखेका छौँ, सुरक्षाकर्मीको नियन्त्रणमा राखेका छौँ र त्यहीँ खानपिनको बसोबासको उहाँहरूलाई व्यवस्था गराइएको छ भने नेपालतर्फ आउन चाहने औपचारिक नाकाबाट आउन चाहने यो मान्छेहरूलाई बनबासामा भारतले पनि रोकेर राखेको छ र त्यहाँ करिब 125 जनाभन्दा बढी नेपालीहरू त्यहाँ चाहिँ नि बसिराखेको छन् र त्यहाँको खानपिन र उहाँहरूको बसोबासको व्यवस्था भारतले आफ्नै उसबाट गरिराखेको छ, त्यो पनि हामीलाई जानकारी छ।
हजुर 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 हजुर
र ती मान्छेहरू त्यहीँ र केही समय 14 दिनसम्म खास गरी त्यहीँ यो क्वारेन्टाइनको रूपमा त्यहाँ बस्नुहोस् भन्ने हामीले भनिराखेका छौँ र यताका मान्छेहरूलाई पनि हामी चाहिँ राखेर यहीँ राखेर त्यसपछि मात्रै जान दिने एउटा सोचमा छौँ र तिनीहरूको व्यवस्थापन हामीले गरिराखेका छौँ।
हजुर
अब यसरी हामीले भर्सक चाहिँ सीमाबाट कुनै पनि दूर दराजबाट पनि क्रसै गर्न नसक्ने खालको व्यवस्था गर्ने प्रयास पनि गरिरहेका छौँ, तर त्यसमा 100% सफलता भइरहेको छैन। तर पनि जो मान्छेहरू इन्टर गरेका छन् तिनलाई हामीले नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखेर स्वास्थ्य जाँच गरेर उनीहरूको चाहिँ खानपान लगायत बसोबासको त्यहीँ व्यवस्था गराएको हुनाले मान्छेको मोबिलिटी हुने सम्भावना, आवतजावत क्रस हुने सम्भावना चाहिँ छैन।
हजुर सिटिओ साहब जस्तो हजुर
तर पनि सीमामै रोकिएर उताको उतै यताको उतै हुने 100% छैन, 99% भन्दा बढी चाहिँ त्यसमा चाहिँ नियन्त्रित छ।
हजुर हजुर
हजुर,
हजुर, जस्तो सीमामा रोकिएका नेपालीहरूलाई चाहिँ नेपाल फर्काउनुको लागि कञ्चनपुर जिल्लामा पर्याप्त क्वारेन्टाइन नभएको हो या के समस्या भएको हो?
होइन, यो चाहिँ लकडाउन गरेर दुवैतर्फ लकडाउन भएको अवस्थामा नेपाल र भारतको बिचमा जुन सीमा छ, औपचारिक सीमा छ, त्यसबाट मान्छेलाई आवत जावत गर्न नदिने भन्ने नेपाल सरकारको निर्णय छ।
हजुर हजुर हजुर
त्यसकारण नै हामीले उनीहरूलाई नेपाल भित्र्याउने भन्ने खालको कुनै काम गर्न सक्दैनौँ र उहाँहरूले त्यहीँ नै क्वारेन्टाइनमा बिताउनु पर्ने हुन्छ र क्वारेन्टाइन अवधि उता बिताइसकेपछि मात्रै यता प्रवेश गर्न पाउनुहुन्छ।
हजुर
यो चाहिँ नि क्वारेन्टाइनको अभाव भन्ने कुरा एक ठाउँमा छ, त्यसलाई त सुधार गर्दै पनि जान सकिन्छ, तर त्योभन्दा पनि मान्छेको गतिविधि यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। मान्छेको आवत जावत र घुलमिल हुने खालको जुन प्रवृत्ति छ यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यकताको कारणले मान्छेलाई रोकेर राखिएको मात्रै हो। क्वारेन्टाइनको अभावले अथवा अरू समस्याले भन्ने कुरो भन्दा पनि मानिसहरूको आवत जावतलाई नियन्त्रण गर्ने प्रयास गरिएको मात्रै हो।
हजुर, अब क्वारेन्टाइनकै कुरा गर्दा चाहिँ अहिले कञ्चनपुरमा चाहिँ क्वारेन्टाइनको गुणस्तरको कुरा गर्दा र क्वारेन्टाइनको कुरा गर्दा चाहिँ कतिको छन्, पर्याप्त छन् या छैनन्, के छ अवस्था?
हजुर, होइन, क्वारेन्टाइन जति छन् ती चाहिँ नि अब गुणस्तर त हाम्रो आफ्नो क्षमता अनुसारको गुणस्तर हुन्छ। हामीले अपेक्षा गरे जस्तो गुणस्तर त पर्याप्त नहुन पनि सक्छ। त्यसमा हामीले चाहिँ जति छन् पालिकाहरूमा राखिएका थोरै सङ्ख्यामा 2-4 जना 5 जना राख्नु भएको छ अरू पालिकाहरूले, ती गुणस्तरीय नै छन्।
हजुर
तर अलिकति हामीले यहाँ अहिले बोर्डर साइडमा जो नियन्त्रणमा राखेका छौँ उहाँहरूलाई राखेको गुणस्तर चाहिँ अझै सुधार गर्नुपर्ने आवश्यकता छ। त्यो सुधारको लागि हामीले प्रयास सुरु गरिसकेका छौँ। नगरपालिकाले त्यसमा सहयोगको प्रक्रिया आरम्भ गरिसकेको छ। अब यो त 14-15 दिनसम्म राख्नुपर्ने भएको हुनाले त्यसको गुणस्तर, न्यूनतम गुणस्तर हामी पुर्याउँछौँ, त्यो बनाउँछौँ, त्यसमा समस्या होइन। तर तत्कालै अब हिजो राति देखिराखेको हुनाले अहिले नै तुरुन्तै गुणस्तर भने जस्तो भएन भन्ने कुरो चाहिँ भन्नुभन्दा पनि अहिले समयको अप्ठ्यारो बुझेर त्यसअनुसारको चाहिँ यो नियन्त्रण मानवीय खास गरी गतिविधि र आवत जावतलाई नियन्त्रण गर्ने एउटा प्रयास हो। त्यसमा चाहिँ सबैले त्यही अनुसार बुझ्नुपर्छ भन्ने आग्रह छ र गुणस्तर हामी पुर्याउँछौँ, गुणस्तर बढाउँछौँ पनि।
हजुर सिडिओ साहब जस्तो हजुर हजुर सिडिओ साहब जस्तो नेपालमा अहिलेसम्म 6 जनामा कोरोनाको संक्रमण पुष्टि भएको र 6 जना चाहिँ विदेशबाट आएका नेपालीहरू रहेको अवस्थामा चाहिँ अब भारतमा पनि कोरोना संक्रमण भयावह रूपमा फैलिँदै गएको छ, तीव्र रूपमा फैलिँदै गएको अवस्थामा भारतबाट आएका या विदेशबाट आएका नेपालीहरूको तथ्याङ्क सङ्कलन गरिसकिएको छ, कञ्चनपुरमा के छ यसको अवस्था?
हजुर हजुर हजुर, तथ्याङ्क सङ्कलन गरिसकिएको छ अहिलेसम्म र जब केही तथ्याङ्कहरू अपडेट पनि हुँदैछ। अहिले आजको तथ्याङ्कमा पनि कञ्चनपुरमा जिल्लामा 5150 जनाभन्दा बढी 151 जना, 5151 जना चाहिँ भारत तथा अन्य मुलुकबाट आएका नागरिकहरूको डाटा हामीसँग प्राप्त भइसकेको छ। र यी सबै मान्छेहरू विदेशबाट आएका, भारतबाट आएका र यहीँ बसिरहेका मान्छेहरू पनि सबै मान्छेहरूको स्वास्थ्यको अवस्था, खास गरी चाहिँ ज्वरो आउने, रुगाखोकी लाग्ने र अर्को श्वास प्रश्वासमा समस्या भएको, तीनवटा अवस्थाको बारेमा हामी निरन्तर अनुगमन गरिरहेका छौँ।
हजुर हजुर, अहिलेसम्म चाहिँ यस्तो शङ्कास्पद लक्षण देखिएका कतिजना व्यक्ति चाहिँ कञ्चनपुरमा भेटिएका छन्?
जिल्लाभरि। हजुर, एकदमै थोरै। आजको रेकर्डमा पनि जम्मा जम्मी 5जना मान्छेमा रुगाखोकी र ज्वरोको चाहिँ लक्षण छ। जिल्लाभरिको तथ्याङ्क हामीसँग हरेक दिन अपडेट हुन्छ र यो एकदमै हामी नजिकबाट मोनिटर गरिरहेका छौँ।
हजुर
कदापि पनि त्यो सङ्ख्या छैन, एकदमै छैन। सङ्क्रमणको कुनै पनि हामीले लक्षण अहिले देखेका छैनौँ, पाएका छैनौँ। र यहाँ चाहिँ शङ्कास्पद केही मान्छेहरू जो पहिला नै हामीले आइसोलेसनमा राखेका थियौँ महाकाली अस्पतालमा, त्यसमध्येमा 11 जनाको स्वाब टेस्ट गरेकोमा 9 जनाको नेगेटिभ आइसक्यो, 2 जनाको हामी प्रतीक्षा गरिरहेका छौँ र त्यो पनि उहाँहरूको अवस्था एकदम नर्मल छ, राम्रो छ र हामी नेगेटिभ आउने कुरोमा धेरै हदसम्म आशावादी छौँ। र अरू पनि जति पनि विदेशबाट आएका र यहीँ बसिरहेका मान्छेहरू पनि स्वास्थ्यको अवस्था अहिले एकदमै सन्तोषजनक छ।
हजुर
लकडाउनलाई असाध्यै कडाइका साथ प्रभावकारी रूपमा कार्यान्वयन गराइएको छ। एक आपसमा घुलमिल हुने सम्भावना असाध्यै न्यून गराइएको छ।
हजुर
यी सबै कारणको परिणाम होला यहाँ चाहिँ अहिले त्यसो सङ्क्रमण र सम्भावित त्यो जोखिम चाहिँ एकदमै कम रहेको मेरो निर्णय छ।
हजुर हजुर। अब लकडाउनबाट परेको असर र जुन खाद्यान्न लगायत अति आवश्यक वस्तुहरूको अभाव सिर्जना भइरहेको अवस्थामा चाहिँ धेरैको गुनासो यस्तो छ, केही स्थानीय तहले अलिकति सक्रियता देखाए पनि त्यो पर्याप्त हुन नसकेको र यसमा चाहिँ प्रशासन पनि त्यति ध्यान दिन नसकेको प्रशासनले भन्ने पनि गुनासो छ।
हजुर,
यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ होइन, कञ्चनपुरको अवस्था त्यस्तो छैन। यहाँ चाहिँ कुनै पनि कुराहरूको खाद्य प्रवाहमा उपलब्धतामा समस्या छैन।
हजुर हजुर
न्यूनतम गुजाराको लागि चाहिने अत्यावश्यक वस्तुहरूको आपूर्ति सरल रूपमा भइरहेको छ। हामीले रातिको समयमा सबै प्रकारका खाद्य ढुवानी गर्ने साधनहरूलाई आवत जावत गर्न दिएका छौँ र घुम्ती पसलहरू मार्फत पनि हामीले घर घरमा सामान पुर्याउने प्रयास गरेका छौँ र पालिकाहरूले पनि यसमा सक्रियता देखाउनु भएको छ।
हजुर
र हामी यहाँ स्थानीय
हजुर। सिडिओजी, यसमा अलिक कुरा थप्न चाहे, घुम्ती जुन पसलहरू सञ्चालन गरिरहेको छ भने त्यसमा चाहिँ एकदमै कालोबजारी बढेको भन्ने गुनासो आइरहेको छ।
होइन, त्यो गुनासो त आउँछ, हरेक कुरामा गुनासो आउँछ, त्यस्तो धेरै कालोबजारी छैन। हामीले वडामै एउटा समिति बनाएर हरेक वडामा प्रहरी, त्यहाँको व्यापारी, त्यहाँको स्थानीय र उपभोक्ताहरू समेत बसेर एउटा हरेक वस्तुको न्यूनतम यो हाम्रा अत्यावश्यक वस्तुहरू छन् तिनको मूल्य सूची तपाईँहरूले निर्धारण गर्नुहोस् र त्यो सूचीभन्दा बढीमा कसैले बिक्री गर्यो भने हामीलाई खबर गर्नुहोस्, हामी कारवाही गरिदिन्छौँ।
हजुर हजुर
तपाईँले तय गरेको मूल्यमा जसले बेच्न सक्छ त्यसले मात्रै घुम्ती पसल रूपमा चलाउन पाउँछ भनेर हामीले त्यो खालको सर्कुलेसन गरिसकेका छौँ।
हजुर
त्यसो हुनाले अनावश्यक कालोबजारी गर्न पाउने अवस्था छैन, सम्भव छैन, हामी कारवाही गर्छौँ।
हजुर हजुर
र अर्को कुरा के भने प्रशासनले ध्यान नदिएको होइन। म आफै हिजो र आज तपाईँको कञ्चनपुरको आधीभन्दा बढी भूभागमा घुमेर आइसकेको छु। कञ्चनपुरको दक्षिणी 3टा गाउँपालिका नगरपालिकामा हिजो चाहिँ दुवैजना सशस्त्र प्रहरी नेपाल प्रहरीको एसपी साहबहरूलाई समेत लिएर म आफै गएर त्यहाँको वस्तुस्थिति लगायत सबै कुराहरू बुझेर आएँ भने आज चाहिँ।
हजुर। हस् हस् सिडिओ साहब, अमूल्य समय दिएर जानकारी गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले कुराकानी गर्यौं जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाज्यूसँग। जिल्ला प्रशासन कार्यालयले चाहिँ जुन लकडाउन पछि सिर्जित समस्यालाई चाहिँ कसरी समाधान गरिरहेको छ, त्यसै गरी खुला सिमानाका कारण कञ्चनपुरमा चाहिँ भारतबाट व्यक्तिहरू भित्रिरहेको, नेपालीहरू भित्रिरहेको अवस्थामा चाहिँ यसलाई कसरी व्यवस्थापन गरिरहेको छ प्रशासनले भन्ने विषयमा कुराकानी गर्यौं।
हजुर, पक्कै पनि शान्तिजी, भर्खरै हामीले चाहिँ प्रमुख जिल्ला अधिकारी कञ्चनपुरका नुरहरिज्यूसँग त्यहाँको चाहिँ पूर्व तयारी के कस्तो छ कोरोना रोकथामका लागि, यस विषयमा चाहिँ हामीले कुराकानी गरिसकेका छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ, नेपाल सरकारले कोरोना भाइरस रोगको विषयमा जानकारी उपलब्ध गराउनका लागि निःशुल्क कल सेन्टरको पनि व्यवस्था गरेको छ। त्यसको लागि नम्बरहरू रहेका छन् 1133 र 1115 रहेका छन्, जहाँ चाहिँ तपाईँले फोन गर्दा कुनै शुल्क लाग्ने छैन। र यस
हजुर तुलसीजी, त्यस्तै गरेर खाद्यान्नको कुनै अभाव भयो भने पनि त्यसमा कहाँ पाउने, कसरी पाउने भनेर चाहिँ 1137 नम्बर रहेको छ। नेपाल सरकारले चाहिँ यो खुला गरेको छ, जुन वाणिज्य तथा आपूर्ति मन्त्रालयको यो नम्बर हो। यसमा चाहिँ फोन गर्नुभयो भने कुनै पनि खाद्यान्नको अभाव सिर्जना भएको छ भने यसमा फोन गर्नुभयो भने यहाँले जानकारी लिन हुन्छ भनेर हाम्रा आम दर्शकलाई जानकारी गराउन चाहन्छु।
पक्कै पनि शान्तिजी, अर्को कुरा पनि जोड्न चाहे, पछिल्लो समय चाहिँ अहिले अति नै ग्यासको चाहिँ अभाव भइरहेको छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। यसै गरी नेपाल आयल निगमले पनि केही नम्बरहरू चाहिँ तपाईँहरूको लागि दिएको छ, जहाँ चाहिँ तपाईँले सम्पर्क गर्नुभयो भने चाहिँ सहजै रूपमा चाहिँ ग्यास तपाईँहरूले पाउन सक्नुहुन्छ र जसका लागि नम्बरहरू रहेका छन् 4264600 र 4263485, 9851201262। यसै गरी अर्को नम्बर रहेको छ 9851067724 र यसै गरी अर्को नम्बर पनि रहेको छ 9847953163 रहेको छ। र यदि तपाईँले यी नम्बरमा चाहिँ फोन गर्नुभयो भने तपाईँले सहजै रूपमा ग्यास उपलब्ध गर्न सक्नुहुन्छ।
हजुर तुलसीजी, हामी पक्कै पनि सरकारले यो कोरोना नियन्त्रणका लागि र लकडाउनबाट सिर्जित समस्या समाधानका लागि के कस्ता उपायहरू अपनाइरहेको छ यो बारेमा हाम्रा आम दर्शकहरूलाई पक्कै पनि हामी जानकारी गराउनेछौँ। हामी विशेष कार्यक्रम मार्फत पक्कै पनि जानकारी गराइ पनि रहेका छौँ। त्यसै गरी हामी स्थानीय तहले पनि एकदमै ठुलो भूमिका रहन्छ। स्थानीय तहको अहिलेको अवस्थामा जनताका समस्याहरू, पीर मर्काहरू बुझ्ने पक्कै पनि जनप्रतिनिधिहरू हुन् भने केही समस्याहरू त जनप्रतिनिधि आफैले पनि समाधान गर्न सक्छन्, स्थानीय स्तरबाटै समाधान हुन्छ भने नभएका समस्याहरू प्रदेश सरकार, केन्द्र सरकार, प्रशासनसँग जनप्रतिनिधिहरूले समन्वय गर्न सक्छन् भनेर हामी जनप्रतिनिधिहरूले के कस्तो काम गरिरहेका छन्, स्थानीय तहले के काम गरिरहेका छन् भन्ने विषयमा पनि हामी जानकारी लिँदै आएका छौँ।
पक्कै पनि शान्तिजी, अहिले चाहिँ कोरोना रोकथामका लागि सरकारले देश लकडाउन गरिरहेको स्थिति छ र यसै गरी आज देश लकडाउन भएको 10औं दिन पनि रहेको छ।
हजुर,
अब भने हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आइरहेका छौँ र यदि तपाईँले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने यस्तै किसिमका केही गुनासा छन् भने आगामी दिनहरूमा पनि हाम्रो कार्यक्रम मार्फत जोडिनुहोला र तपाईँहरूको गाउँठाउँमा के कस्ता समस्या छन्, लकडाउनले के कस्तो समस्या निम्ताइरहेको छ त्यसबारे पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ।
पक्कै पनि हामी पनि सरकारले गरिरहेको काम र विभिन्न ठाउँमा भएका समस्याहरू यो कार्यक्रम विशेष कार्यक्रममा समेट्ने नै छौँ। पक्कै पनि जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सतर्कता अपनाउनुहोला, सरसफाइमा विशेष ध्यान दिनुहोला भन्दै यो विशेष कार्यक्रमबाट म शान्ती गिरी।
र म तुल्सी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।